नमस्कार हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं पुनश्च राधे राधे। समादरणीय भक्त सज्जन, आज तपाईहरुको माझमा केही विशेष तपाईहरुकै जिज्ञासा या इच्छासँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। धेरैजनाले सबै गुरुको असोज महिनाको राशिफल सुनियो हेरियो गुरु, तर तपाईले यो पटक हाल्नु भएन किन हो भनेर क्वेसन गरिरहनु भएको छ। त्यो कारणले तपाईहरुको माझमा मैले यो असोज महिना तपाईहरु 12 वटा राशिको लागि कस्तो रहेको छ त मैले लिएर उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र हामीलाई चाहिँ लाइक, फलो, सब्सक्राइब अनि सेयर पनि गरिदिनु हुनेछ र आफ्नो जिज्ञासा, प्रतिक्रिया, राय, सल्लाह, सुझावहरू पनि हजुरले हामीलाई प्रदान गर्नुहुनेछ। त्यही क्रममा म ढिलो नगरिकन आजको पहिलो राशिफलतर्फ अगाडि बढ्छु। तपाईहरुको पहिलो राशिफल अथवा मेष राशिबाट। हजुर साथीहरू, यदि तपाई मेष राशिको हुनुहुन्छ भने कस्तो रहेको छ त तपाईको लागि यो महिना आश्विन असोज महिना तपाईको लागि कस्तो रहेको छ? साधारणतया यो महिना तपाईले मिश्रित फलहरू देख्न पाउनुहुनेछ। मिश्रित भनेको सबै मिसिएको, राम्रा नराम्रा, उतार चढाव, सुख दुःख, तातो चिसो, घाम पानी हैन, सम्पूर्ण कुराहरू तपाईले देख्न पाउनुहुनेछ अथवा भोग्न पाउनुहुनेछ। तपाईको साधारणतया हेर्ने हो भने सूर्य तपाईको चाहिँ नि सूर्य ग्रह एवं उच्च स्थानको बुध जो छैठौं स्थानमा कन्या राशिका स्वामीमा अथवा साथमा बसिरहँदाखेरि एवं असोजको 23 पछि निचको शुक्रको प्रभाव हुने गर्दाखेरि चाहिँ तपाईको आर्थिक दृष्टिकोणले अलिकति केही अप्ठ्यारो परिस्थिति देख्न सकिन्छ। विशेष आर्थिक क्षेत्रलाई तपाईले धेरै सावधानीका साथमा ह्यान्डल गर्नुपर्ने हुन्छ अथवा यसलाई म्यानेज गर्नुपर्ने हुन्छ है। तपाईको आर्थिक क्षेत्रहरू लगानी गरेका ठाउँहरूमा पैसाहरू फस्ने अथवा दिएका पैसाहरू नउठ्ने, जसको कारणले गर्दा झैझगडा, कलह, अशान्ति जस्ता कुराहरू तपाईले देख्नुपर्ने चाहिँ हुन सक्छ। खर्च पनि अत्याधिक धेरै वृद्धि भएर जान सक्छ, चाहे त्यो रोग लागेर होस्, परिवारमा कसैको स्वास्थ्य बिग्रिएर होस् या अन्य कुनै कारणले गर्दाखेरि होस्, बेकारमा हैन झैझगडा, कलह, अशान्तिको अवस्था आर्थिक क्षेत्रबाटै हुनेछ। साथमा तपाईलाई त्यति मात्रै नभएर कोर्ट कचेरीसम्म पनि घसेट्न सक्छ। एकदमै सावधानी अपनाउनु पर्छ मेष राशि हुने जातकहरूले। अब यताउति हेर्दाखेरि तपाईको चाहिँ नि स्वास्थ्यको कुरामा पनि केही हदसम्म चाहिँ नि आर्थिक क्षेत्रबाट हानि हुने अथवा आर्थिक क्षेत्र स्वास्थ्यमा पनि खर्च हुने, ऋण अथवा चाहिँ नि ऋण जस्ता कुराहरूमा पनि आर्थिक नोक्सानीको योग बनिरहेको अवस्था छ भने सूर्य, बुध र शुक्रले कुण्डलीको व्यय स्थान अथवा 12औं घरमा चाहिँ नि पूर्ण दृष्टि दिने भएको कारणले गर्दाखेरि तपाईको चाहिँ नि हानि अथवा उपरोक्त सम्बन्धको विषयले सताउनेछ, मैले अघि भनेको सम्बन्धमा। अथवा तपाईलाई वैदेशिक क्षेत्रका कामहरू जो अझै रोकिएर रहन सक्लान् या तपाईको चाहिँ नि भनौँ न कसैले पैसाहरू खाइदिन सक्लान् वैदेशिक क्षेत्रमा पनि, या चाहिँ स्वास्थ्यमा पनि केही समस्या आउन सक्ला, चोटपटकको भए पनि रहन सक्ने योग बनिरहेको छ। तर असोजको 17 गते पश्चात बुध र मङ्गलको युतिको कारणले गर्दाखेरि तपाईको चाहिँ नि केही हदसम्म यी कुराहरू सुधार भए तापनि बुध र मङ्गलको युतिले साझेदारी व्यवसाय वा पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई समस्या वा अत्यन्त कठिनाईको अवस्था पनि यसले निर्माण गर्ने योग बनिरहेको छ। तपाईको चाहिँ नि यदि गृहस्थ विवाह गरिसक्नु भएको छ भने पति वा पत्नी बीचमा केही खटपट वा अनबनको अवस्था आउँछ, शारीरिक मानसिक चाहिँ नि मतभेदको अवस्था आउनेछ, जसको कारणले गर्दाखेरि मानसिक तनाव, चिन्ता पनि बढ्ने योग बनिरहेको छ। त्यसै गरेर वैवाहिक कुराहरूमा पनि चुनौती हुनेछन्। तपाईको विवाहहरू हुने तयारीमा छ या कुरा भइरहेको छ भने बिग्रिन सक्छ। त्यो भएर यो महिना विवाहका कुरालाई तपाईले अगाडि नबढाउँदै ठिक हुन्छ मेष राशि हुने जातकहरूले, किनभने तपाईको मङ्गल सप्तम भावमा गएर बसिरहेको छ, पूर्ण रूपमा माङ्गलिक अवस्था निर्माण गरिरहेको छ, जसको कारणले तपाईको पार्टनरसँग झैझगडा या पार्टनर अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड इत्यादिको कुराहरूमा पनि केही हदसम्म अशान्तिको अवस्था ल्याउँछ यसले भने, साथमा स्वास्थ्यमा पनि केही खराबी ल्याउँछ भने पार्टनरसिपमा गरेको व्यापार व्यवसायमा खराबी, साथै आफ्नो पार्टनरको स्वास्थ्यमा पनि यसले खराबी ल्याउने काम गर्दछ, प्रतिकूल असर पार्ने गर्दछ सज्जन। त्यसै गरेर अब तपाईको शुक्रको पाँचौं भावमा 23 गतेसम्म जुन गोचर छ त्यो कारणले गर्दाखेरि पढाइ र प्रेमको कुरामा भने मध्यम मात्रै छ। शिक्षामा पनि त्यति धेरै प्रगति उन्नति हुने अवस्था देखिँदैन भने तपाईको चाहिँ नि खासै उन्नति प्रगति हुँदैन। विशेष गरेर त्यही शुक्रको गोचरको कारणले रोमान्समा तपाईको बढी ध्यान जान सक्छ वा रोमान्स तपाईको चाहिँ नि जीवनमा भरिपूर्ण यो समयमा भने हुन चाहिँ सक्छ है। त्यसपछि 23 तपाईको चाहिँ नि 23 गते सम्म चाहिँ यो साधारण रहे तापनि 23 गते पछाडि रोमान्स इत्यादिको कुराहरूबाट पनि हानिको योग बन्ने योग बनिरहेको छ। जागिर गर्दै हुनुहुन्छ, जागिरमा केही खटपट हुन सक्छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, आर्थिक नोक्सान या हानि वा विवादै हुन सक्छ, तपाईको चाहिँ नि घाटा हुन सक्छ। निर्णय लिँदा एकदम सावधान भएर तपाईले चाहिँ नि के गर्नुपर्छ, निर्णय लिनुपर्ने हुन्छ। स्वास्थ्यमा एकदमै धेरै सतर्क रहनु। पेट, छालासँग सम्बन्धित समस्याहरू अथवा भनौँ सुगर प्रेसरसँग सम्बन्धित समस्याहरूले पनि बढी दुःख दिनेछ भने मानसिक चिन्ता पनि बढ्नेछ। यात्रा गर्दा पनि एकदम होसियार भएर यात्रा गर्नुहोला। सामान्यतया धेरै सजग रहनुहोस्। आर्थिक क्षेत्र, कारोबार, लेनदेनको कारोबारमा धेरै सजग रहनुहोस्। साथीभाइसँग व्यवहार गर्दाखेरि पनि एकदमै सजग रहनुहोस्। शुभ हुनेछ, राम्रो हुनेछ साथीहरू। यदि तपाईँ मेष राशिको जातक हुनुहुन्छ भने वैदेशिक क्षेत्र इत्यादिको कामहरूमा पनि केही अप्ठ्यारा परिस्थिति छन्, विशेष सावधानी अपनाउनुहोला। भिडभाड अथवा झैझगडाबाट टाढा नै बसेको राम्रो हुन्छ यो महिना मेष राशि हुने जातकहरूको लागि। यो थियो मेष राशिको सम्पूर्ण राशिफल साथीहरू। साथीहरू, दोस्रो राशितर्फ लागौँ। दोस्रो राशि अर्थात् वृष राशि कस्तो रहेको छ त? वृष राशिको लागि असोज महिनाभरि के छन् त भाग्य भविष्यका चुनौतीका अथवा सुख दुःखका चाहिँ नि बाटा पाटाहरू के छन्, हेरौँ, विचार गरौँ है त। तपाईको लागि वृष राशि हुनुहुन्छ भने यो महिना अवसर र चुनौती दुवै बराबरी रहने महिना म मान्न सक्छु। अथवा तपाईको लागि अवसर पनि उति नै आउँछन्, तपाईको लागि चुनौती पनि उति नै आउँछन्, तर चुनौतीको बावजुद अवसरलाई तपाईले पक्रिएर त्यसलाई सफलतातिर ढाल्न सक्नुभयो भने त्यो नै वास्तविक सफल जीवन कहलिन्छ है सज्जनवृन्द। त्यो कारणले गर्दा तपाईले यो जुन चुनौती छ, चुनौतीलाई पार गर्दै अवसरलाई प्राप्त गर्ने कोसिस गर्नुहोस्। भगवान, इष्टदेव, कुलदेवताको पूजापाठ गर्नुहोस्। आर्थिक कुरामा एकदम धेरै सावधानी रहेर गर्नुहोस्। तपाईको पैसा फस्न सक्छ, खाइदिन सक्छन् या आर्थिक कारोबारको कारणले गर्दा आफन्त आफन्तमा पनि झैझगडा विवादको अवस्था सिर्जना हुन सक्छ। या त तपाईलाई चाहिँ आर्थिक समस्याको कारणले गर्दाखेरि कामहरूमा अवरोध, बाधा अड्चन आउन सक्छ वा ठुलै कामहरू रोकिन सक्ने अवस्था पनि देखिन्छ है त। त्यसै गरेर तपाईँ यदि विदेश जान चाहँदै हुनुहुन्छ, लामो समयदेखि वैदेशिक क्षेत्रका कार्यहरू रोकिएर बसेका छन् भने वैदेशिक क्षेत्रमा पनि राम्रो सफलता या भिजा अथवा भनौँ वैदेशिक कार्यको कुराहरूमा चाहिँ नि सहजता प्राप्ति हुने योग बनिरहेको मान्न सक्छु। मेहनत पश्चातमा राम्रो सफलता, ठूलो सफलता हासिल गर्ने, अचानक कहीँबाट ठूलो धनलाभ पनि हासिल गर्न सक्ने योग बनिरहेको छ वृष राशि हुने जातकहरूको लागि। त्यसै पनि वृष राशिको स्वामी शुक्र आफैमा लग्जरी ग्रह हो, आफैमा चाहिँ सुखको कारक मानिन्छ। त्यो कारणले गर्दा अलिकति विचार पुर्याउनुहोस्, किनभने तपाईलाई यो समयमा मानसिक तनाव हुन सक्छ। सूर्य बुध चाहिँ नि तपाईको चाहिँ नि एवं असोज 23 पछि निचको शुक्र पञ्चम भावमा युति गर्नाले, गोचर गर्नाको कारणले गर्दाखेरि विशेष गरेर तपाईलाई चाहिँ नि पेट, सुगर अथवा भनौँ हर्मोनसँग रिलेटिभ समस्याहरूले दुःख दिनेछ, सन्तानसँग सम्बन्धित समस्याहरूले दुःख दिनेछ। एकदम अनिन्द्रा, थकान महसुस, अल्छीपनाले गर्दाखेरि कामहरू बिग्रिने, आर्थिकदेखि लिएर सामाजिक हरेक कुराहरूमा चाहिँ घाटा नोक्सानी बेहोर्नु पर्ने अवस्था तपाईको आउने योग बनिरहेको छ। तपाईको चाहिँ नि तपाईले गरेको करियरको कुरामा दुःख गरे अनुरूपको तपाईले सफलता प्राप्त गर्नुहुनेछ। नयाँ नयाँ अवसरको पनि प्राप्ति हुनेछ। बस समयको सही सदुपयोग गर्नुहोला, सही मान्छेको साथमा रहेर गर्ने कोसिस गर्नुहोला। असोज 17 पछि केही तपाईलाई कष्टको चाहिँ नि भनौँ न तपाईले कष्ट सहनुपर्ने अवस्था आउने योग बनिरहेको छ। विशेष गरेर स्वास्थ्यको कुरामा विशेष ख्याल गर्नुहोस्। प्रेम र पढाइमा पनि तपाईको लागि मध्यम मान्न सकिन्छ। प्रेम सम्बन्धमा केही हदसम्म राम्रो र केही हदसम्म नराम्रो सम बराबरी छन् भने पढाइको कुरामा पनि केही हदसम्म राम्रो र केही हदसम्म नराम्रो पक्कै छन्। ग्रहहरू, गुरुहरू, ज्योतिषहरू देखाएर ग्रहहरूको शान्ति गराउनुहोला, राम्रो हुनेछ। विवाह र पारिवारिक सम्बन्ध पनि तपाईको लागि मध्यम मात्रै रहेको छ अथवा ठिकै मात्रै रहेको छ। यो समय तपाईको लागि धेरै सुख वा धेरै दुःखको अवस्था छैन, मध्यम रहेको छ भने अनावश्यक खर्च बढ्नाले मनमा चिन्ता, भय र आफन्तजनहरूमा कसैको दुःखद घटनाको खबरले पनि तपाईलाई मनमा चिन्ता बढ्नेछ भने टाढाको यात्रा गर्दा तपाईले पनि अलिकति सावधानी अपनाएर गर्नुहुने म हार्दिक अनुरोध तपाईलाई गर्दछु। साथीहरू, यो थियो दोस्रो राशि वृष राशिको सम्पूर्ण असोज महिनाको राशिफल कस्तो रहला भन्ने विषयमा समग्रमा ठिकै नै देखियो हैन, मध्यम नै देखियो। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ लागौँ। मिथुन राशिको लागि असोज महिना कस्तो रहेको छ त समग्रमा है त। मिथुन राशि हुने साथीहरू, राशि स्वामी बुध, बुध आफैमा पनि एउटा नपुंसक ग्रहको रूपमा हेरिए तापनि अत्यन्त प्रेमिल ग्रह, मायालु ग्रह, सबैको माया खोज्ने ग्रह, मेहनती ग्रह रहेको छ। तपाईको लागि पनि वृष राशिलाई जस्तै तपाईको लागि पनि यो समय भनेको चाहिँ नि अवसर र चुनौती बराबरी आउने महिना मान्न सक्छु म, अथवा देखिन्छ है साथीहरू। किनभने तपाईको चाहिँ नि आर्थिक क्षेत्रमा तपाईले केही सावधानी अपनाएर कामहरू गर्नुभयो भने आर्थिक क्षेत्रमा ठिकै उपलब्धि, राम्रै लाभ हुनेछ। नयाँ व्यापार गर्दै हुन्छ, नयाँ व्यवसाय गर्दै हुन्छ, यो महिना चाहिँ तपाईले थाती नै राखेको राम्रो, अर्को महिना स्टार्ट गर्नु होला है त, ज्योतिष देखाएर, कुण्डली देखाएर साथीहरू। यो महिना विशेष गरेर आर्थिक क्षेत्रमा नयाँ भन्दा पनि पुरानोलाई नि केही हदसम्म सुधारेर लिएर जाने कोसिस गर्नुहोस् या नयाँ व्यापार वा बिजनेसको थालनी नगर्नु नै तपाईको लागि शुभकारक हुन्छ, उत्तम हुन्छ होला। त्यसै कारणले गर्दा आर्थिक क्षेत्रलाई सुधार्नु छ भनेदेखि लेनदेनको कुरामा यो महिना टाढै बस्नुहोस्, कसैलाई ऋण नदिनुहोस् अथवा कसैबाट ऋण नलिनुहोस्, यो महिना सावधानी अपनाउनुहोस्, शुभ हुनेछ है त। त्यसै गरेर पारिवारिक र वैवाहिक कुरामा तपाईले यो महिना केही धैर्यता राख्नुपर्नेछ। हतारमा गरेको निर्णय र आत्तिएर बोलेका कुराहरूले घर परिवारमा कलह अशान्ति हुनेछ। त्यसै पनि तपाईँ एकदम मनको सफा हुनुहुन्छ। मिथुन राशिको मान्छेहरू मनमा पाप छैन, अलिक सानो चित्तको हुन्छन् मिथुन राशिका मान्छे, मनमा पाप राख्न सक्दैन भन्छन् नि, पेटमा पाप छैन मुखमा धर्म छैन, प्ल्याङप्लुङ भनिदिइहाल्छन्, तर क्षणमै रिसाए पनि क्षणमै खुसी भइहाल्ने किसिमका यिनीहरू हुने गर्दछन्। त्यो कारणले गर्दाखेरि विचार पुर्याउनुहोस्, बोल्दाखेरि एकदम सावधानी अपनाउनुहोस्। यो महिना मौन व्रत बसेको राम्रो, मुखमा तालचा मारेर बसेको राम्रो हुन्छ मिथुन राशि हुने जातकहरूले। किनभने वैवाहिक कुराहरूमा पनि समस्या आउँछ, प्रेम सम्बन्धका कुराहरूमा पनि यसले अप्ठ्यारोले अवस्था सिर्जना गर्छ। घर परिवार, पति पत्नी अथवा सन्तान छोराछोरी बिचमा पनि यसले झैझगडा, कलह, अशान्तिको अवस्था चाहिँ नि तपाईँको सिर्जना गरिदिने योग बनिरहेको छ। प्रेम र पढाइमा तपाईले संयमता अपनाउनु पर्नेछ। नआत्तिकन धैर्यताका साथमा तपाईले काम गर्नुहोस्। प्रेममा पनि तपाईले चाहिँ नआत्तिनुहोस्, कुनै पनि कुरा निर्णय लिँदा हतारमा नलिनुहोस् वा सोच विचार गरेर लिनुहोस्। धेरै समय, लामो समय सोचेर मात्र त्यसको निर्णय लिने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। पढाइमा पनि तपाईले चाहिँ नि सही कुरालाई मात्रै चुज गरेर अगाडि बढ्नुहोस् र चाहिँ नि अनर्गल खर्चतिर नफस्नुहोस्, अनर्गल विवादतिर तपाईँ यो महिना फस्दै नफस्नुहोस्। मेहनतले तपाईको प्रगति सम्भव छ यो महिना मिथुन राशिका जातक तपाईहरूको लागि। तपाई मेहनती त त्यसै पनि हुनुहुन्छ नै हैन, मेहनती हुनुहुन्छ तपाई, एकदम कछुवाको तालमा काम गरे तापनि मेहनतका साथमा सफा क्लिन चिट काम गर्ने मान्छे हो। त्यो कारणले गर्दा मेहनतले प्रगति सम्भव छ। विशेष गरेर तपाईको लागि 23 गतेबाट उकालो लागिसकेपछि त झनै धेरै प्रगतिको, उन्नतिको योग, नयाँ अवसरको योग पनि बनिरहेको छ। स्वास्थ्यमा सावधानी अपनाउन अनुरोध गर्छु, किनभने बुधलाई यति बेला केही हदसम्म तपाईको राशि स्वामी केही हदसम्म तपाईको कुण्डलीमा कमजोर बनिरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यमा केही ख्याल अथवा भनौँ सावधानी अपनाउनु पर्छ। टाउकोसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याले तपाईलाई दुःख दिनेछ भने हाड जोड्ने, हातखुट्टाहरूमा गहिरो चोटपटक लाग्ने इत्यादिको योग पनि तपाईको कुण्डली अनुसार बनिरहेको हामीले देख्न सक्छौँ। त्यो कारण सावधानी अपनाउनुहोस्। वैदेशिक क्षेत्रमा रोकिएर रहेको थियो कुनै कामहरू भने यो महिना तपाईको लागि वैदेशिक क्षेत्रका कामहरूमा सफलता प्राप्तिको योग बनिरहेको छ। साथै तपाईलाई नयाँ नयाँ साथीभाइ इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहनेछ। साथमा नयाँ नयाँ कार्यको थालनीको योग पनि बनिरहेको अवस्था हो। तर विशेष मैले अघि नै भने सावधानी अपनाउनुहोस्। व्यापारमा पनि तपाईको ठिकै लाभ देखिन्छ यो महिना, तर हतारिएर लगानी गर्न भने तपाईको चाहिँ नि नथाल्नुहोस्। केही धैर्यता राख्नुहोस्, केही संयमता राख्नुहोस्, केही विचार पुर्याउनुहोस्, बुद्धि पुर्याउनुहोस्, त्यसपछि मात्रै लगानी गर्नुहोस्। सेयर बजार वा तपाईले गरेको चाहिँ कुनै पनि पुँजी बजारमा गरेको लगानी यो महिना केही हदसम्म लाभदायक तपाईको देखिन सक्छ। त्यो कारणले गर्दा राम्रो, शुभ अथवा भनौँ मध्यम नै मान्न सकिन्छ तपाईको लागि। लाभ र हानि बराबरै रहेको देख्न सकिन्छ मिथुन राशि हुने जातकहरूको लागि यो आश्विन महिना। साथीहरू, यो थियो असोज महिनाको मिथुन राशिको सम्पूर्ण राशिफल कस्तो रहला भनेर। हजुर, कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। तपाईहरूको माझमा अन्य राशिको भिडियो सहित फेरि पनि आइ नै रहनेछु। अहिलेलाई बिदा हुन्छु। नमस्ते, राधे राधे।